नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेलीको यो आजको विशेष कुराकानीमा। पुनः फेरि फेरि म मनोज पटेल उपस्थित भइसकेको छु यहाँहरूमाझ र आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जुन उहाँ छोटो समयमा युवा अवस्थामै सामाजिक क्षेत्रमा लागेर ख्याति कमाइसक्नु भएको छ र समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, कसरी चेतनशील समाजको निर्माण गर्न सकिन्छ, सो क्षेत्रमा उहाँ काम गरिरहनु भएको छ। र रतेन्द्र दासजी हामीसँग हुनुहुन्छ। म उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। रतेन्द्रजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद मनोजजी।
रतेन्द्रजी, अब हामी कुराकानी सुरु गरौँ। म एउटा मेरो जिज्ञासा आयो, पहिलो प्रश्न नै म तपाईँलाई यो राख्न चाहन्छु। तपाईँ आफै एउटा सरकारी लोकसेवा आयोगबाट सरकारी पेसामा आबद्ध भइसक्नु भएको छ, लोकसेवा आयोगबाट लडेर तपाईँ जागिर खाँदै हुनुहुन्छ। यसो हेर्दाखेरि तपाईँको जीवन जुन छ सुरक्षित भइसकेको छ। एउटा सरकारी पेसा भनेको नेपालको लागि उच्च सबैको रोजाइमा रहेको पेसा हो युवाहरूको, र तपाईँ सरकारी पेसामा हुनुहुन्छ, तथापि पनि तपाईँ सामाजिक क्षेत्रमा पनि लाग्नुभएको छ।
हजुर।
कि यो विचार कसरी आयो तपाईँलाई, किन सामाजिक क्षेत्रमा लाग्नुभयो?
निश्चय नै अहिले हालको सन्दर्भमा भन्दाखेरि म अहिले बिन्दुवासिनी गाउँपालिका वार्ड नम्बर 4 अमरपट्टिको वडा सचिवको रूपमा कार्यरत छु। निश्चय नै अहिले भन्दाखेरि मैले सामाजिक क्षेत्रमा किन आउनुपर्ने एउटा कुरा भन्दाखेरि मेरो चाहिँ अब के छ कि अब मैले सबै कुराहरू आफ्नो व्यक्तिगत लाइफ नभएर समाजलाई पनि एउटा समाजको लागि धेरै चिन्तित छु म। त्यही भएर समाजमा व्याप्त भएका कुसंस्कार, कुरीति, अन्धविश्वासहरूलाई हटाउने जुन हाम्रो चाहिँ उद्देश्यले एसएलसी 2064 सालका साथीहरू हामी साथीहरू मिलेर the HelpAge Nepal एउटा संस्था, सामाजिक संस्था, नन प्रफिट अर्गनाइजेसन खोलेर एउटा समाजलाई अन्धविश्वास मुक्त, विभेद मुक्त र समाजलाई विकसित र समुन्नत बनाउनको उद्देश्यले हामीले the HelpAge Nepal संस्था दर्ता गराएर अहिले स्थापना गरी सञ्चालनमा ल्याएका छौँ।
खोल्नुभयो। अब जस्तै रत्नेशजी, मैले यो प्रश्न किन सोचेँ भने तपाईँ आफै व्यस्त हुनुहुन्छ, तपाईँको सेड्युल धेरै व्यस्त छ, 10 to 4 5 अफिसमै यहाँको बिच छ, समय कसरी म्यानेज गर्नुहुन्छ यहाँ?
हजुर हजुर हजुर। निश्चय नै अब सरकारी पेसामा आबद्ध भइसकेपछि सरकारको नियम अनुसार 10 to 5 काम गर्नै पर्ने हुन्छ।
काम गर्नु पर्यो।
तर पनि भित्रबाट आएका स्वेच्छाले समाजको लागि हामीले केही दियौँ। सुरुदेखि हामीलाई समाजले केही दिएको छ, यहाँसम्म पुर्याएको छ, तर हामीले पनि केही समाजको लागि दिनुपर्छ भन्ने उद्देश्यले नै यो हाम्रो संस्था गठन भएको हो र कार्यरत पनि छ।
अब जस्तै कि यहाँको संस्था धेरै, यहाँको संस्थाको लामो इतिहास छैन, यहाँको संस्था भर्खरै भर्खरै यहाँहरू सुरुवात गर्नुभएको छ र छोटो समयमा यहाँहरूले धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ।
हजुर हजुर।
यसो हामीलाई अहिले सुनिरहनुको भएको श्रोता र यो हेल्पेज नेपालको बारेमा नजान्ने हाम्रो दर्शक महानुभावहरू, श्रोताहरू जुन हामीलाई यो भिडियोमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँलाई तपाईँ यो बताइदिनुहोस् के के कामहरू गर्नुभयो र यहाँहरूको आगामी योजनाहरू के के छ, के के उद्देश्यहरू राखेर यो संस्थामा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
निस्वार्थ रूपले समाज सेवाको लागि the HelpAge नेपालको गठन भएको। हालसम्म गठन भन्नुपर्दाखेरि 2075 साल पोस्ट मसान्तमा यो हेल्पेज नेपाल हाम्रो गठनमा 2 महिनाको कार्यकालमा स्थापना दुई महिनाको कार्यकालमा हालसम्म हामीले चाहिँ मानव सेवा आश्रममा गएर रात्रि भोजन कार्यक्रम राखेर सुरुवात गरेका छौँ।
को आयोजना गर्नु
त्यसपछि हामीले मुख्यमन्त्री स्वच्छता अभियानमा पनि the HelpAge नेपालको सक्रियता र सहभागिता थियो। त्यसपछि हामीले जुन सिद्धार्थ माविबाट हामी चाहिँ अब पास भएर अहिले हामी सरकारी प्लस एउटा हामीले the HelpAge नेपालमा कार्यरत छौँ। त्यसलाई अब आफू पढेका सिद्धार्थ स्कुलमा हामीले चाहिँ क्विज कन्टेस्ट पनि गराइसकेका छौँ। साथै अहिले भर्खर चाहिँ माईस्थान विद्यालय, बाल मन्दिर विद्यालय इन्दु लाखे जुन विद्यालय हाम्रो चाहिँ वीरगञ्ज 7 वडा नम्बर 7मा छ, वीरगञ्ज वडा नम्बर 7 मा छ, त्यहाँ चाहिँ हामीले ब्याग वितरण कार्यक्रम पनि गरेका छौँ।
टाउन हल नजिकै।
अब आगामी दिनहरूमा हामीले चाहिँ अब आजै बिहान बसेको हाम्रो चाहिँ बैठक मिटिङ अनुसार हामीले के छलफल गरेका छौँ भने, छलफल गरेर के निर्णय गरेका छौँ भने ग्रामीण इलाकामा गएर बालबालिकाहरू, कतिपय ग्रामीण इलाकाका बालबालिकाहरूले पेस्ट ब्रस गर्न आउँदैन, हाइजेनिक कुराहरू हैन सिकाउँछौँ हामी र टुथपेस्ट र ब्रसहरू वितरण गर्ने कार्यक्रम अहिले हाम्रो छ। साथै आगामी दिनहरूमा चाहिँ 8 क्लास, 9 क्लास र 10 क्लासको विद्यार्थीको लागि निःशुल्क कोचिङको व्यवस्था पनि हामीले चाहिँ गर्ने निर्णय गरेको छ। हजुर।
अब रत्नेशजी, जस्तै कि यहाँले भन्नुभयो धेरै राम्रा राम्रा योजनाहरू छ यहाँको र यहाँ समाजलाई परिवर्तन गर्ने अभियानमा लागिरहनु भएको छ। पर्सा जिल्लामा यसो हेर्दाखेरि धेरै लामो समयदेखि धेरै ठुला ठुला एनजिओहरू पर्सा जिल्लामा स्थापना भएका छन्, कार्यरत पनि छन् र धेरै रकमहरू वर्षेनी खर्च भइरहेको छ।
हजुर।
तर जनताको बुझाइ के छ भने एनजिओवालाहरूले दाताहरूसँग पैसा ल्याउने र डलरको खेती गर्ने यो एउटा परिपाटी हो, अरू केही पनि होइन। समाजलाई खासै परिवर्तन भएको देखिँदैन। जुन गतिमा एउटा पर्सा जिल्लाको विकास हुनुपर्ने हो त्यो गतिमा विकासहरू हुन सकिरहेको अवस्था छैन। यो सन्दर्भमा यहाँको राय के छ?
निश्चय नै हाम्रो नेपालकै सन्दर्भमा भन्दाखेरि धेरै थुप्रै एनजिओ आइएनजिओहरू खोलेका छन्। जुन चाहिँ 10 वर्ष 20 वर्ष अगाडि जस्ता थिए त्यस्तै अहिले पनि त्यस्तै छ, कुनै परिवर्तन हुन सकेको छैन। अब यसको कारण चाहिँ मैले भन्दाखेरि अब सरकारको नीति होस् वा इमान्दारितापूर्वक जुन समाजमा आउटपुट दिने खालको चाहिँ कार्यक्रमहरू काम
हुनुपर्ने थियो।
गर्ने हुनुपर्ने थियो, त्यो चाहिँ एनजिओ मार्फत चाहिँ हुन सकेको छैन।
तर रत्नेशजी, अब मेरो बुझाइ के छ, मेरो प्रश्न के छ भने बजेटहरू धेरै आयो, सरकारी बजेटहरू त्यसमा थियो, दाताहरूले पनि धेरै बजेट खर्च गरे पर्सा जिल्लामा, तर अहिले पनि बालविवाह त्यसको अवस्था त्यस्तै छ, छुवाछुत भएकै छ र विभिन्न उसमा दहेज प्रथाहरू अहिले व्याप्त छन् पर्सा जिल्लामा।
अब हजुर हजुर।
योहरू परिवर्तन हुन सकेन नि। अब तपाईँहरू युवाहरूको टिम बनाएर एउटा लाग्नु भएको छ, अब के छ मतलब कमी कहाँ रह्यो र अब कस्तो संस्थाको जरुरी छ पर्सा जिल्लालाई?
अब पर्सा जिल्लालाई एउटा आउटपुट दिने खालको, समाजलाई रियलमै वास्तविकता रूपले तपाईँको चेन्ज हुने, परिवर्तन दिने खालको संस्थाको जरुरी छ। अब वास्तवमा भन्दाखेरि तपाईँले जुन भन्नुभयो समाजमा पर्सा जिल्लामा अन्धविश्वासहरू, दाइजो प्रथा, धेरै कुराहरू जस्तो कि ड्रग एडिक्सन, थुप्रै सामाजिक विकृतिले व्याप्त छ यो पर्सा जिल्ला। अब यस्तो संस्थाको जरुरी छ जुन चाहिँ निश्चय नै एउटा फाइदा दिएर, एउटा केही मतलब आउटपुट दिएर गर्नुपर्ने त्यस्तो संस्थाको जरुरत छ। अनि मैले चाहिँ के भन्न चाहन्छु, the HelpAge Nepal हाम्रो त्यस्तो कुरीति, त्यस्तो विसङ्गतिको विरुद्ध लड्ने हाम्रो चाहिँ सोच बनाएको छ। त्यसमा चाहिँ सामाजिक अभियन्ताहरू, त्यसमा चाहिँ सामाजिक बुद्धिजीवीहरू, त्यसमा समाजले पनि the HelpAge नेपाललाई सहयोगको जरुरी छ भनेर म अनुरोध गर्न चाहन्छु।
अब जस्तै कि the HelpAge नेपालकै बारेमा यदि हामीलाई बताउनु पर्दाखेरि के छ तपाईँको हेल्पेज नेपालको टिम कस्तो छ, कस्ता साथीहरूलाई तपाईँ यो टिममा जोड्नु भएको छ?
मैले सुरुमै भने हाम्रो सिद्धार्थ 2064 सालका साथीहरू मिले अहिले एउटा समाजमा भएका कुरीतिहरूसँग लड्नुपर्ने उद्देश्य राखी यो संस्था स्थापना भएको हो। यहाँ अब जस्तो कि म नै अब सरकारी पेसामा आबद्ध छु। हाम्रा साथीहरू कतिपय डाक्टर, इन्जिनियर, बिजनेसम्यान हरेक क्षेत्रमा कार्यरतहरू छ। तैपनि उनीहरू चाहिँ साथीहरू चाहिँ हामीले समय निकालेर एउटा समाजलाई पनि केही दिनुपर्ने उद्देश्य राखी समाजलाई हामीले चाहिँ विसङ्गति मुक्त समाज बनाउनलाई हामीले चाहिँ लागि परेका छौँ।
पक्कै पनि अब जस्तै हामी यो बुझ्न सक्छौँ कि यहाँहरूसँग सँगै पढेका दौतरीहरू, अझ भनौँ यहाँका मित्रहरू, सहपाठीहरू यो संस्थामा आबद्ध छन् र तपाईँ एउटा सल्लाहकारको रूपमा यो संस्थामा हुनुहुन्छ र अन्य साथीहरूलाई सहयोग गर्दै हुनुहुन्छ, यसरी बुझ्नु पर्यो हामीलाई।
हजुर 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 हजुर।
रत्नेशजी, अब जस्तै कि जुन किसिमको पुरानै शैलीमा पुरानै कामहरू, पुरानै रणनीतिहरू बनाएर विकासका योजनाहरू भइरहेको छ, पर्सा जिल्लामा व्याप्त स्थानीय निकायहरूमा भ्रष्टाचारहरू भइरहेको छ, यहाँहरूको युवाहरूको टिम छ, तपाईँलाई यो लाग्दैन कि अब एउटा यो भ्रष्टाचार मुक्त पर्सा जिल्ला बनाउनको लागि पनि तपाईँहरूले केही योजना, केही नीति निर्माण कार्यक्रमहरू यो संस्था मार्फत लिएर आउनु पर्थ्यो?
एकदम नै। वास्तवमा भन्दाखेरि हाम्रो 14वटा स्थानीय अहिले पर्सा जिल्लामा छन्। अब यसमा भ्रष्टाचार त चारित्र्य अब हरेक स्थानीय तह हरेक क्षेत्रमा भ्रष्टाचार छ, तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने, निर्मूल पार्ने किसिमको योजनाहरू थुप्रै हामीले चाहिँ सञ्चार माध्यमका साथीहरूसँग हामीले कोअर्डिनेट गरेर समाजमा रहेका भ्रष्टाचारहरूलाई निर्मूल बिस्तारै, अब भन्ने बित्तिकै त हुँदैन, बिस्तारै त्यसले निर्मूल पार्दै एउटा भ्रष्टाचार मुक्त समाज जुन निर्माणको लागि जुन सरकारको लक्ष्य छ, त्यो सरकारको लक्ष्यलाई पनि हामीले the HelpAge नेपालको सक्रियता मार्फत हामीले चाहिँ समाजलाई भ्रष्टाचार मुक्त बनाउने हाम्रो विभिन्न किसिमका योजनाहरू छन्, जसमा चाहिँ हामीले चाहिँ गाउँपालिकामा गएर भ्रष्टाचार मुक्त सम्बन्धी हामीले सचेतनामूलक कार्यक्रमहरू गराएर होस् वा हामीले विभिन्न किसिमको पत्रकारहरूसँग भेटघाट गरी तपाईँको सम्बन्धित सरकारवालाहरूलाई चाहिँ एउटा भ्रष्टाचार एउटा निश्चय एकदम खराब विषय हो, भ्रष्टाचारले गर्दा हाम्रो समाजमा दिनहुँ विभिन्न किसिमका असरहरू पुग्दैछ, त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ सचेतनामूलकद्वारा हामीले चाहिँ the HelpAge नेपालले आगामी दिनमा कार्यक्रमहरू सञ्चालन गर्ने योजना छ।
क्षेत्रमा छन्, प्रचार प्रसार मार्फत। अब रत्नेशजी, अर्को म यसैमा जोडिहाल्छु। पर्सा जिल्ला एउटा शिक्षाको क्षेत्रमा पनि पिछडिएको जिल्ला मानिन्छ रहेको छ र देशको मानव सूचाङ्कहरूलाई हेर्ने हो भने धेरै सूचकाङ्कहरू के देखाउँछ भने पर्सा जिल्ला अति नै पछाडि परिएको जिल्ला हो।
हजुर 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 हजुर।
अझ भनौँ झन्डै झन्डै कर्णाली अञ्चलभन्दा अलिकता, मतलब हामी प्रदेश नम्बर 2 लाई नै हेर्ने हो भने अलिकता हामी त्यसको माथि छौँ, तर सन्तोषजनक अवस्था छैन। धेरै बालबालिकाहरू, धेरै दलित बालबालिकाहरू, अझ भनौँ धेरै छोरीहरू, चेलीहरू अहिले पनि विद्यालय बाहिर छन्। यस विषयमा के गर्न सकिन्छ, कस्ता किसिमको कार्यक्रमहरू गाउँपालिकाले लिएर आउनुपर्छ र यसमा पर्सा जिल्लामा कार्यरत रहेका the HelpAge नेपालसँगै अन्य एनजिओहरूको कस्तो यसमा भूमिका हुन सक्छ
गरिबीको कुरा गर्ने हो भने देशमा 7वटा प्रदेशमध्ये एउटा 2 नम्बर प्रदेश पनि धेरै नै अत्यन्त गरिबको सूचीमा आउँछ। निश्चय नै हाम्रो the HelpAge नेपालले गरिबी हटाउनेतिर पनि विभिन्न किसिमका योजनाहरू आगामी दिनहरूमा गर्ने नै छ, तय गर्ने नै छ।
आगामी दिनमा?
त्यही अनुसार रोजगारी सृजना सम्बन्धी तपाईँको सिपमूलक तालिमहरू गाउँ गाउँमा सिपमूलक तालिमहरू गराएर रोजगार नपाएका मान्छेहरूले, रोजगार विहीन मान्छेहरूलाई रोजगारको सिपमूलक रोजगारी तालिमहरू दिएर एउटा रोजगारी प्रदान गर्ने हाम्रो विभिन्न किसिमका यो योजना र लक्ष्यहरू छन्।
अब जस्तै कि शिक्षाको क्षेत्रलाई विकास गर्नको लागि पर्सा जिल्लाको एनजिओहरू र स्थानीय पालिकाहरूको कस्तो सहकार्य, कस्तो रोल, कस्तो भूमिका हुन सक्छ, कसरी सहकार्य गर्न सक्छ
हाम्रो वीरगञ्ज नगरपालिका विभिन्न गाउँपालिकाहरू छन्। रोजगारका कुराहरू गर्ने हो भने विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेर हाम्रा सामाजिक संस्थाहरूलाई कोअर्डिनेट गरेर सहयोगमा लिएर सिपमूलक तालिमहरू सञ्चालन गरेर विभिन्न बेरोजगार युवाहरूलाई तालिम दिएर रोजगारी प्रदान गर्न हामीले चाहिँ अब सक्न सक्छौँ हामी।
रोजगारीतिर? हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। रत्नेशजी, अब जस्तै कि यो तपाईँ एउटा संस्था गठन गर्नुभयो, धेरै युवाहरूको सोचाइ के छ भने पढे लेखेर डाक्टर इन्जिनियर बन्ने, देश विदेशमा जाने, पैसा कमाउने धेरै, तर यहाँहरू यो सोसल वर्कर भनेको यो भोलिन्टियर वर्क हो, यसमा खासै पैसा हुँदैन, तर तपाईँहरू यो अभियानमा लाग्नुभयो।
हजुर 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 हजुर
त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ? सामाजिक क्षेत्रमा जो काम गर्ने इच्छा राख्नुहुन्छ, यसमा धेरै पैसा पनि हुँदैन, अनि जुन युवाहरू देशमा पढेर देशको जनशक्ति बाहिर गइरहेको छ, देशमै केही गर्न सकिन्छ कि, त्यस्ता युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। सबैभन्दा पहिला त सबै युवाहरूले आफ्नो देशप्रति इमान्दार भएर म लाग्न आह्वान गर्छु। साथै पैसा कमाउने हो भने हामीले चाहिँ अब बिजनेस गर्दा हुन्छ, तर सामाजिक क्षेत्रमा एउटा निस्वार्थ भावनाले समाजको लागि केही गर्नु, समाजको विकासको लागि हामीले लाग्नुपर्छ। समाजले त अहिलेसम्म युवाहरूले जुन चाहिँ टेवा पुर्याएर यहाँसम्म पुर्याएर त्यो समाज युवाहरूले पनि समाजको लागि केही गर्नुपर्छ। त्यो विचारले म के भन्न चाहन्छु कि निस्वार्थ भावनाले पैसाको लागि नभएर समाजको लागि, एउटा समाजको विकासको लागि चाहिँ आउनुपर्छ भनेर म सल्लाह दिन चाहन्छु।
धेरै धेरै धन्यवाद रत्नेशजी, हामीसँग यहाँ कुराकानी गरिदिनु भयो। यो हाम्रो छोटो कुराकानीमा निकै महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवादमा। अन्तमा जाँदा जाँदै यो the HelpAge Nepal संस्थाको तर्फबाट हामीलाई हेरिरहनु भएको हाम्रा दर्शक महानुभावहरूलाई केही तपाईँ यस्तो सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने हामीलाई भन्न सक्नुहुन्छ तपाईँ।
म the HelpAge नेपालका प्रतिनिधि भएर तपाईँ वा सबै सामु the HelpAge नेपालका कुराहरू मलाई राखिदिन हुनको लागि जुन मौका दिनुभयो, तपाईँले पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै the HelpAge नेपाललाई हरेक समाजका क्षेत्रका मान्छेहरू, बुद्धिजीवीहरू, सामाजिक मान्छेहरू सबैजनाको सहयोग चाहिन्छ भनेर म आह्वान गर्न चाहन्छु। बिना तपाईँहरूको सहयोग बिना the HelpAge Nepal पनि अगाडि बढ्न सक्दैन। त्यही भएर म सबैजनालाई the HelpAge नेपाललाई सहयोग गर्न म अनुरोध गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद रत्नेशजी। अवश्य पनि सामाजिक संस्था the HelpAge Nepal र समाजका अन्य व्यक्तित्वहरूको सहयोगले यो नेपाल पर्सा जिल्लामा रहेको, यो नेपालभित्र रहेको यो पर्सा जिल्लाको समुन्नत विकास र हरेक क्षेत्रको शिक्षा, स्वास्थ्य, गरिबी उन्मूलन लगायतका अभियानमा रूढिवादी, बालविवाह, दाइजो प्रथा हरेक अभियानमा यहाँहरूको अभियान बेजोड रूपमा अगाडि बढोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। हामीसँग कुराकानी गरिदिनु भयो रत्नेशजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।